लगभग अहिले त भयो होला 2-4 महिना अगाडि चाहिँ म एकचोटि रोएको थिएँ। अहिले पनि कति कति कुराहरूले चाहिँ छुन्छ। अब त्यही भएर म बढी जसो व्यस्त हुन खोज्छु। व्यस्त भएपछि हरेक कुराहरूबाट अलिकति टाढा भइन्छ होइन। अब बिजी भयो भने धेरै कुरा सोच्न पनि भ्याइन्न। त्यो भएपछि अलिकति व्यस्त व्यस्तै भएपछि धेरै सोच नभएपछि अलिक छुँदैन पनि।
पक्कै पनि त्यही नै हो, आफूलाई बिजी राख्नुपर्छ, जसले गर्दाखेरि बाहिरी कुराहरू दिमागमा नि आउँदैन, नेगेटिभ पनि भइँदैन होइन, सधैँ पोजिटिभ भइन्छ।
तर म चाहिँ कस्तो भने अरूको भनाइहरूले होइन, हेपाइहरूले चाहिँ अब सितिमिति म रुन्न होला, किनभने भनिन्छ नि जे कुरा पनि त्यो म चाहिँ तातेको फलाम पिट्दा पिट्दा बनेको आकार जस्तो भइसक्यो कि होइन, किन धेरै कुराहरू भोगियो नि त जिन्दगीमा।
धेरै कुरा भोग्यो।
त्यस्तो अर्काको भनाइले होइन, अर्काको त्यो कसैले कुटैहाल्यो भने पनि म त्यस्तो रुँदिनँ होला क्या। तर मलाई बरु सानो सानो कुराले छुन्छ, कसैको दुःख देखेँ भने होइन, त्यस्तो त्यस्तो कुरा देखेर चाहिँ म रुन्छु। बरु मान्छेको अर्को कति कस्तो कस्तो घटनाहरू आइरहेको हुन्छ, त्यस्तो कुराहरू चाहिँ छुन्छ। तर अरूले मलाई नराम्रो भन्दैमा त्यस्तो कुराले त म रुन्न। फेरि मलाई किन म कठोर भइसकेँ क्या, त्यो खोलामा बगेको ढुङ्गा हुन्छ नि, ठक्कर खाँदा खाँदै चाहिँ त्यो मजबुत भएर किन बसेको ढुङ्गा जस्तो भइसक्यो मन होइन।
मजबुत भयो।
त्यस्तो कुराले चाहिँ मलाई फरक पर्दैन।